भनेकै वर्ल्ड लिङ्क।
पत्रकार साथीहरूसँगको सम्पर्कमा पनि उहाँ एउटा विज्ञ पनि हुनुहुन्छ भनौँ न, उहाँ चाहिँ धेरै क्लोज हुने नेचरकै मान्छे हुनुहुन्छ। र अब आगामी दिनहरूमा हाम्रो महेन्द्र साहब मार्फत उहाँ प्रवक्ता हुनुहुन्छ, उहाँ मार्फत यहाँहरूलाई चाहिँ हाम्रा सूचनाहरू एकदम बिना रोकटोक ढिलाइ नभइकन चाहिँ अझ प्रभावकारी, यो अहिले जति छ त्योभन्दा प्रभावकारी उहाँले बनाउनुहुन्छ भन्ने पनि म यहाँहरूलाई चाहिँ निवेदन गर्दछु होइन। अब तपाईँ केही छ कि?
होइन, धन्यवाद साथीहरूलाई, एकदमै धन्यवाद छ। वास्तवमा भने पत्रकार मिडिया जगतले कतिपय कुराहरू झकझक्याउने कुरा पनि हुन्छ, आँखाको काम गर्छ भन्ने म ठान्दछु। विभिन्न ठाउँमा अब हामीले धेरै ठाउँमा काम पनि गऱ्यौँ। अब झापामा पनि अब वास्तवमा यो बढी सेन्सिटिभ जिल्ला मध्येमा पर्छ। यहाँको चाहिँ नि अब यो ओपन बोर्डरको हिसाबले पनि, अन्य क्राइमको प्याटर्नको हिसाबले पनि अब पहिला पनि म यहाँ काम गरेको हुँ। साथीहरूलाई, कति साथीहरूलाई त थाहा पनि छ। अब आउने दिन चाहिँ झन् हामी मिलेर काम गर्छौँ, किनभने यो सूचना जति सूचनाहरू चाहिँ स्प्रेड भयो त्यसमा चाहिँ मान्छेहरू बढी नै अलिक एक्टिभ हुन्छ। हामी पनि त्यस्तै हो, अलिकति कतिपय कुरा झकझकाउने कुराहरू पनि छ। यहाँले कतिपय हाम्रो आँखाले नदेखाएको कुराहरू यहाँले देखाउनुहुन्छ र हाम्रो यो सहकार्य जारी नै रहनेछ। र यहाँहरूलाई हामी चाहिँ सूचनाहरू खास गरिकन हाम्रो काम कारबाही सम्बन्धी हाम्रा अन्य जस्तो राम्रो बनाउने कुराको चिजहरूमा चाहिँ हाम्रो चाहिँ एकदमै सहकार्य हुनेछ र त्यसमा चाहिँ हामी यो जिल्ला प्रहरी कार्यालय त्यसपछि पत्रकार जगत मिलेर काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
हामीले हाम्रो प्रयास जारी राखेका छौँ। अब यसमा चाहिँ हामीले अनुरोध गर्ने, माइकिङ गर्ने अनि टोली परिचालन गर्ने।
बोरा थाप। एक लाइनबाट होला यहाँबाट। टेन्सन लिन्छ। 20 बजे त हो नि यहाँ।
विष्णु दाइ हालौँ न अब भगा बोरामा अघि खिचिसक्यो साथीहरूले।
अब हाल्दा हुन्छ।
नजिकबाट आउँ न यार, कहाँ।
यस्तो मुद्दा दर्ता गरिहाल्यो, त्यसैमा गरियो के गर्ने?
यो हाल, यो इधर हाल। यो त एकजना बोक्दा नि भयो क्या, यसरी बोकेर हिँड्दा भइगयो नि।
पनि त्यसलाई चाहिँ के भने प्रभावकारी रूपमा अहिले पनि चालु छ, नियन्त्रण गर्ने काम गरिराखेका छौँ। अब यहाँ पनि मैले भनेको छु कतिजना भन्दाखेरि 53 जना समाएको छ। र के बेला बेला हामीले चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयले सुरक्षाको सम्बन्धमा गरेको प्रगति पनि यहाँहरूलाई दिनुपर्छ भन्ने मान्यता अनुसार विगत 3 महिनामा हाम्रो चाहिँ मोटामोटी प्रगतिहरू के भयो त यो जिल्लामा भन्ने विषय पनि मैले आज यसो सन्दर्भ मिलाएर चाहिँ राख्न अनुमति चाहन्छु यहाँहरूलाई। अब यस सम्बन्धमा मोटामोटी एउटा देखिने खालका उपलब्धिको कुरालाई मैले भने, एउटा चाहिँ सुरक्षाको अनुभूति आम नागरिकमा भएको छ, त्यो आफ्नो ठाउँमा छ। र यसमा हामीले चाहिँ अहिले यो विगत 3 महिनामा
एकछिन एकछिन ल बोलामा एउटा थाहा
नमस्कार। नमस्कार। आतङ्क भइहाल्छ यत्रो पड्काउनु।
हामीले चाहिँ 1,02,04,091 मूल्य बराबरको चाहिँ मालवस्तु सम्बन्धित निकायमा बुझाएका छौँ। अनि त्यस्तै गिटी ढुङ्गा बालुवा र काठ नियन्त्रण 3 लाख बराबरको बुझाएका छौँ। चौपाया तस्करी नियन्त्रण 61वटा सम्बन्धित निकायमा बुझाएका छौँ।
पक्राउ गरेर। अनि पटका नियन्त्रण 7,94,546 जुन यो अब यहाँहरूले देख्नु भएको छ कि यो पहिला नष्ट भएको र त्यसभन्दा पछाडि पक्राउ भएको समेत जम्मा चाहिँ 7,94,546 हामीले चाहिँ नियन्त्रण गरेका छौँ। त्यस्तै लागु औषधतर्फ चाहिँ 64 जना पक्राउ अनि त्यस्तै विभिन्न खालको चाहिँ जुन यहाँहरूलाई मैले त्यहाँ टिपेर दिएको छु त्यो लागु औषधहरू पक्राउ गरेको छ। र फैसला कार्यान्वयन अन्तर्गत फरार पक्राउ 82 जना छन् 3 महिनामा। अनि यौनजन्य गतिविधिमा संलग्न पक्राउ 75 जना, जो चाहिँ यौनजन्य घटनामा संलग्न भएका लगभग 100% चाहिँ पक्राउ भएका छन्। अनि त्यस्तै गम्भीर अपराधमा संलग्न 141 जना पक्राउ भएका छन्। यी घटेका अपराध मध्येमा चाहिँ गम्भीर खालको चाहिँ यी हुन् भनेर त्यस अन्तर्गतको हो। र गुन्डागर्दीमा संलग्न पक्राउ 110 जना र तास जुवा नियन्त्रण 53 जना र 3,73,135 बरामद। र यसको अतिरिक्त यस अवधिमा विभिन्न खालको चाहिँ अभियानहरू जुन यहाँहरूलाई जानकारी नै छ, हामीले भाद्र 3 गतेबाट यौनजन्य हिंसाका विरुद्ध टोल टोलमा प्रहरी अभियान चलाएका थियौँ। त्यस्तै ब्याङ्क, वित्तीय संस्था, सुनचाँदी पसल, डिपार्टमेन्ट स्टोर आदिमा चाहिँ सुरक्षा अभिमुखीकरण अभियान त्यो पनि चालु छ। अनि अपराध पीडितलाई चाहिँ हित हुने गरिकन पीडितको साथी कार्यक्रम जुन चाहिँ अहिले चालु छ। त्यस्तै चाडपर्वहरूको सुरक्षाको सम्बन्धमा पनि यो पनि अहिले चालु छ। र कम्युनिटी पुलिस पार्टनरसिप जुन अस्ति 11 गतेबाट सुरु भएको छ र यो अभियानहरू पनि अहिले चालु छ। र यसरी हामीले चाहिँ मोटामोटी 3 महिनाको स्थितिमा चाहिँ भएको प्रगति मैले यहाँहरूलाई चाहिँ भने। र जिल्लाको शान्ति सुरक्षाको एउटा समग्र अवस्थाहरू छिटपुट घटनाहरू भएका छन्, नभएको होइन, र ती अनुसन्धानरत पनि छन् र त्यसलाई हामी चाँडै चाहिँ पत्ता पनि लाउँछौँ। र त्यो बाहेक अन्य ठुल्ठुला घटनाहरू नघटोस् भनेर हाम्रो प्रहरी जनशक्ति जति छ त्यो चाहिँ अहोरात्र खटिराखेको छ र सकेसम्म घटना नघटोस् भन्नेतर्फ हामी लागिराखेका छौँ। यही कुराहरू यहाँहरूलाई मैले निवेदन गरेँ। एक सेकेन्ड चयनपाल हजुर र अन्तर्गतका प्रहरी कर्मचारीको तर्फबाट यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र हामीले सुरुमै दसैँ, तिहार र छठको सुरक्षा योजना
उपचार गर्नु पऱ्यो नि त।
किन
त्यही हो।
ए उता लाग्छ।
त्यो पाइले यसो घुमाउनु सर, यसो घुमाएपछि त्यसको शक्ति सिलिम हो। भनेपछि भुस खुवाउने अनि कालो मसला दल्ने।
दिसम्बरमा हामी रङ्गिया फेला पार्ने, बाटोमा क्लासमा दल्ने, बाटोमा ल्याएर कुटिहाल्ने क्या। अन्त चाहिँ मोरङको सिडिओ र एसपीहरूले आएर चाहिँ वार्ता गर्नु पर्थ्यो, वार्ता गर्थ्यौँ। यो याद छ।
भरे माथिको यादवको फोन आएर चाहिँ उसले चाहिँ थाहा पाएको छ त्यो कुरा, त्यो क्या कुरा चाहिँ कहाँबाट। माथिको यादवको चोर छ के खै सम्झिरहेछ मेरो हाकिम चाहिँ। माथिको यादवको
उसको
सम्झी हाकिम हो, त्यो भएर चाहिँ त्यहाँ फेरि नि भरे त कहाँ आत्तिएर।
कति?
छिटो भनेकै वर्ल्ड लिङ्क।